फुरुक फुरुक त्यसै।
फुरुक फुरुकै त्यही यस्तो कुरामा। अनि एल क्लासिको रे अझै ग्राउन्डमा त अनेस्टली यो प्लेइङ इलेभेनले 300 हान्छ कि, ल 300 हान्छ कि यो प्लेइङ इलेभेनले।
उसले चाहिँ हाम्रो रन फ्लोलाई बढाइरहेको हुन्छ, स्ट्राइक रोटेट गरिरहेको हुन्छ, त्यो प्रेसरमा आउन दिँदैन उसले। त्यो त्यस्तो फर्ममा छ उसले।
एकदम त्यो भावनामा बगेर होइन, के गरेर राख्न होइन, यसलाई राखौँ भनेर नराखौँ, लेट्स एकदम रुथलेस भएर निकालिदिउँ। हेलो, नमस्ते, welcome to Yati the night watchman. अब हाम्रो अबको नेक्स्ट चाहिँ के हुनेवाला छ? हामीले ब्याटिङलाई स्ट्रङ बनाएर लिएर जाने हो कि अब बलिङलाई स्ट्रङ बनाएर लिएर जाने हो? युएसएसँगको गेम छ अब। युएसए त फेरि नम्बर वान टिम हो। के अरे, याद छ कि नै, युएईलाई जितेर हामी मक्ख भएको होइन? युएईलाई युएसएले कतिमा, 49 हो कि 40 समथिङमा अल आउट बनाइदिएको थियो कि। त्यस्तो खतरा छ कि बलिङ लाइनअप। अनि T20 world कपमा इन्डियासँगको, के अरे, युएसएको गेम त थाहा होला, झन्डै जितिसक्यो भने त इन्डियालाई पनि होइन। त्यस्तो खतरा टिमसँग चाहिँ हामीले ब्याटिङ लाइनअप खतरा बनाउने हो कि के अरे, बलिङ लाइनअप खतरा बनाउने हो? अब what's your playing 11? सिधै straight away, what's your playing 11? It's too much भइसक्यो हाम्रो नेपालको लागि। अब प्लेयरहरूलाई चाहिँ एकदम त्यो भावनामा बगेर होइन, के गरेर राख्न होइन, यसलाई राखौँ भनेर नराखौँ, लेट्स एकदम रुथलेस भएर निकालिदिउँ। कसलाई निकालिदिनु पर्ने निकालिदिउँ। ल, what's your playing 11?
अब युएसए टिम एकदम स्ट्रङ छ। हामीले हाम्रो ब्याटिङ लाइनअप चाहिँ, हाम्रो कमजोरी के हो भन्दा ब्याटिङ कसरी हुन्छ, ब्याटिङ लाइनअप स्ट्रङ बनाउनु पऱ्यो युएसएको बलिङ फेस गर्नको लागि। त्यसको लागि चाहिँ अब मेरो प्लेइङ इलेभेन लास्ट गेमकोबाट धेरै डिफ्रेन्स छ। ओपनिङ चाहिँ मैले अब अर्जुन कुमाल र कुशल भुर्तेललाई लिएर आएको छु। अर्जुन कुमार एन्ड कुशल भुर्तेल। कुशल भुर्तेल पोजिटिभ इन्टेन्टका साथ ब्याटिङ गर्नु पऱ्यो। त्यो कागे सर्ट होइन, यताउति केही होइन, इन्टेन्ट चाहियो तर पोजिटिभ इन्टेन्ट के हुन्छ नि त। जुन बलले हान्न खोज्ने होइन, बल हेरेर बलर पिक गरेर गरेर पावर
अनि कुशल भुर्तेलको ओडिआईको एभरेज 20, 21, 22 कति छ? यति 22 छ क्या?
अब स्क्वाडमा विकल्प कोही छँदै छैन। अब के गर्ने? अब स्क्वाडै त्यस्तै चुज गरेछ क्या।
होइन, उसलाई ओपनरमा राख्ने कि कतै राख्ने, कतै अरू मिलाउनु मिल्छ कि के छ?
होइन, मैले चाहिँ उसलाई ओपनरै दिन्छु, किनकि उसको ऊ खेल्ने पोजिसन अब उसले जुन उसले हानेको छ जुन गेमहरूमा, त्यो ओपनरबाटै हानेको छ। अब हुन त अब एज अ फिनिसर पनि उसलाई राख्न मिल्छ मिल्न त, तर अब युएसएको बलर पनि अब त्यो हुन्छ नि, डेथ ओभरहरू पनि राम्रो राम्रो छन्। अब उसले कसरी ओल्ड बललाई कसरी खेल्छ भन्ने कुरा हो। त्यही भएर अहिले उसको कम्फर्टेबल ओपनिङ पोजिसनमा छ। त्यही भएर मैले चाहिँ भुर्तेल र आसिफ शेख होइन, अर्जुन कुमार, भुर्तेल र अर्जुन कुमार ओपनर। आसिफ शेख चाहिँ जुन मैले पहिलेदेखि भनिरहेको, number 3 Asif Sheikh. Asif Sheikh handle the pressure अनि मिडल अर्डरलाई कोल्याप्स हुनबाट बचाउने काम त्यति हो, अरू केही हुँदै होइन। माथिबाट भुर्तेलले हान्ने, अर्जुन कुमार छ यङ स्टार, उसलाई साथ दिने, उसले साथ दिने, सबैले टप थ्रीको हामीले एकदम स्ट्रङ्गेस्ट चाहियो। अब भुर्तेलले चाहिँ आफ्नो काम गर्नु पऱ्यो, अरू कुरा केही होइन। जुन जुन कामको लागि भुर्तेललाई लिएर आएको छ प्लेइङ इलेभेनमा, त्यो चाहिँ काम गर्नु पऱ्यो भुर्तेलले अब नेक्स्ट गेममा चाहिँ। अनि नम्बर 4मा रोहित पौडेल। अब रोहित पौडेललाई मैले ड्रप गरिसकेपछि अब क्याप्टेन हो, अब के ड्रप गर्ने फेरि क्या? अब त्यहाँ छ क्या, ड्रप गर्नुपर्ने त रोहित पौडेललाई हो वास्तवमा भन्यो। अब रोहित पौडेलले आफ्नो ब्याटले अब सबैको मुख बन्द गर्न सक्छ भने गरेर देखाओस्, यो सिरिज लास्ट हो, नत्र will move on from Rohit Paudel captaincy केही। अनि त्यहाँबाट मैले चाहिँ इशान पाण्डेलाई लिएर आएको छु नम्बर 5मा चाहिँ मैले इशान पाण्डे, एउटा लेफ्टी।
He has to be there. के अरे, इशान पाण्डे त, इशान पाण्डे भएन भने त के अरे, हाम्रो लेफ्ट ह्यान्ड राइट ह्यान्डको कम्बिनेसन पनि मिल्दैन। हामी धेरै स्ट्रगल गर्नेवाला छौँ हामीले।
त्यही त, बरु रोहित पौडेललाई तल झारेर इशान पाण्डे, अब त्यो कम्बिनेसन के हुन्छ, त्यो सुई त्यो के भन्छ, chips and chop and changes गर्न नि मिल्छ अब त्यो सिचुएसन अनुसार। बरु रोहितलाई तल झार्दैन, इशानलाई माथि ल्याएर के छ सिचुएसन गेमको, त्यो गरेर गरे पनि भयो। तर इशान पाण्डे चाहिँ मिडल ओभरमा चाहिँ उसले चाहिँ हाम्रो रन फ्लोलाई बढाइरहेको हुन्छ, स्ट्राइक रोटेट गरिरहेको हुन्छ, त्यो प्रेसरमा आउन दिँदैन उसले। त्यो त्यस्तो फर्ममा छ उसले चढेर खेल्छ खेल्छ। अनि हाम्रो ऐरी त भइहाल्यो, ऐरी अमेजिङ प्लेयर, हाम्रो प्लेयर भनेकै एउटा ऐरी।
हाम्रो किङ हो, हाम्रो नेपालको किङ हो।
त्यही त, किङ भने पनि, टाइगर भने पनि, लायन भने पनि, शेर भने पनि, जोसुकै भए पनि हाम्रो अब ऐरी नै हो। एउटा ब्याटिङ लाइन बचाउने भनेको, हामीलाई इम्बेरेसमेन्टबाट बचाउने भनेको ऐरी हो। अब ऊ हुने भइहाल्यो। अब ऊ र गुलसन झा मेरो चाहिँ फिनिसर। गुलसन झा र ऊ चाहिँ फिनिसर, गुलसन झा भइहाल्यो। अनि यो अब युएसएको गेममा चाहिँ मैले करण केसी दाईलाई रेस्ट दिएर सोमपाल दाईलाई लिएर आएको छु। अब त्यही हो कि हामीले गर्ने कि सोमपाल दाईलाई हटाउने कि करण दाईलाई हटाउने कि सोमपाल दाईलाई हटाउने, त्यो अब स्क्वाडै त्यस्तो छ, के गर्ने त नि? अब स्क्वाड अब त्यो सोचेर चुज गर्दैन क्यानले, कहिले पनि ब्लाइन्ड चुज गर्छ स्क्वाड पनि। अब त हामीले अब जुन स्क्वाड
अनि रेस्ट त सेमै भयो।
रेस्ट त सेम, नन्दन, ललित राजवंशी, सन्दीप लामिछाने। अब ललित राजवंशीले नि रन रोकेर मात्र भएन कि, विकेट पनि ल्याएर दिन पर्यो कि खातामा, बुकमा विकेट दिन पर्यो कि।
तर होइन, अनेस्टली भन्यो भने ओके, तर विकेट आएन भनेर हामी त्यति धेरै अपसेट हुन पनि पर्दैन कि।
हो, उनले प्रेसर क्रिएट गरेछ।
त्यो एउटा मिडल ओभरमा होइन, यति क्रुसल ओभर कटाउनु पर्छ नि उसले।
पर्दैन।
त्यो ओभरमा एक्सपेन्सिभ नभएर ब्याट्सम्यानलाई प्रेसरमा राख्यो भने लास्टमा आएर चाहिँ उनीहरूले विकेट फालेर जान्छ कि।
होइन, उसले गर्दा अरू बलरलाई फाइदा मिलेको छ, मिल्न चाहिँ होइन। ललित राजवंशीले गर्दा अरू बलरले विकेट लिइरहेको छ, उसले जुन प्रेसर क्रिएट गरिरहेको छ तर अब उसले पनि त एक न एक त अब विकेट त अब यसो हेर्दा त उसको अब पनि करियर हेर्दा त विकेट त चाहियो नि यार।
प्रेसर क्रिएट गर्छ।
रन रोकेर मात्र पछि गएर at the end of the day ब्याट्सम्यानलाई run matter, बलरलाई wicket matter हो होइन, जति नै इकोनोमी गरे पनि।
त्यो त चाहियो, त्यो त
सो त्यही हो। अब बलिङ लाइनअप सर्ट छ, के अरे बलिङ लाइनअप हाम्रो सब सेट छ। हामीले अब ध्यान दिनुपर्ने भनेको ओपनिङ र हाम्रो मिडल अर्डर ध्वस्तै छ। त्यही भएर भुर्तेलले अब जुन कामले अब भनिसकेँ नि मैले, भुर्तेलले चाहिँ एनी how perform गरेर दिन पऱ्यो, नत्र यो उसको पनि do or die हो चान्स। Do or die गर गर, नत्र you also धेरै छन् हाम्रो अप्सनमा अरू डोमेस्टिकमा, they can jump in playing 11 in next series. So त्यही हो। अब इशान पाण्डेसँग धेरै भरोसा छ, अर्जुन कुमार पनि भर्खरै आएको छ, भरोसा छ। अरू अब रोहित पौडेलले चाहिँ अब रोहित पौडेल पनि do or die गरेर देखाउनु पर्यो।
होइन, अरू सबैको लागि do or die हो होइन, अरू सबैको लागि do or die हो। तर अर्जुन कुमारलाई र इशान पाण्डेलाई चाहिँ प्लिज 5 to 10 गेमसम्म चाहिँ
त्यो त दिनै पर्छ, अब ब्लाइन्ड ट्रस्ट गर्नै पर्छ कि। अरूले यत्रो यत्रो वर्ष अरूलाई यत्रो ट्रस्ट गरियो, अब बिचरा जसले पर्फर्मेन्स गरेर आएको उसलाई त ट्रस्ट गर्नु पऱ्यो नि, उसलाई त गेम दिनु पऱ्यो नि, गेम टाइम दिनु पऱ्यो नि। सो अब नम्बर 3 को पोजिसन आसिफ शेख, आसिफ शेखले पनि गरेर देखाउनु पऱ्यो कि त्यो एक गेम अनि त्यसपछि 10 गेम साइलेन्ट होइन। नम्बर 3 एकदम इम्पोर्टेन्ट पोजिसन हामीले अब दिएको छौँ होइन, अब हाम्रो एनालिसिस अनुसार उसले चाहिँ त्यसमा चाहिँ पर्फर्मेन्स गरेर बरु अर्जुन कुमारले बरु ओपनिङ गर्छ, तर उसले चाहिँ नम्बर 3 को पोजिसन चाहिँ ह्यान्डल गर्नु पऱ्यो कि आसिफ शेखले चाहिँ। He's a technical batsman, he can do that, I am hopeful. So त्यही हो मेरो प्लेइङ इलेभेन।
ल ओके, अब मेरो प्लेइङ इलेभेनमा पनि प्लेयरहरू त यही नै छ होइन, तर मेरो चाहिँ पोजिसन चाहिँ डिफ्रेन्ट हुनसक्छ है। अनि मेरो चाहिँ ओपनर चाहिँ के अरे अर्जुन कुमार र आसिफ शेख भइहाल्यो होइन ओपनर। के एउटा चाहिँ एकदम रन बल खेल्नेवाला हाम्रो एकदम के अरे अर्जुन कुमार भइहाल्यो, अनि अर्को चाहिँ हाम्रो आसिफ शेख भइहाल्यो। म चाहिँ नम्बर 3मा चाहिँ मेरो आरिफ शेख हुन्छ होइन। उसले चाहिँ हाम्रो के अरे कोल्याप्स, अब कोल्याप्स हुनबाट बचाउने भने पनि भइहाल्यो, अब उसले बचाउँछ नै, he's a very technical batsman होइन, एकदम रिलायबल ब्याट्सम्यान। अरू यो त एकदमै सोचेर सम्झेर नम्बर 3मा राखेको, मेरो लागि चाहिँ मैले चाहिँ सोचेर सम्झेर नम्बर 3मा राखेको प्लेयर हो होइन। अनि त्यसपछि आउनु गो विथ के अरे इशान पाण्डे, आउनु गो विथ इशान पाण्डे। अनि इशान पाण्डे पछि दिपेन्द्र सिंह ऐरी आउँछ होइन। अनि दिपेन्द्र सिंह ऐरी he's my captain के अरे युएसएको गेममा। I'm dropping Rohit Paudel straight away, I'm dropping Rohit Paudel straight away होइन। अनि त्यसपछि चाहिँ के अरे दिपेन्द्र सिंह ऐरी he's my captain, अनि कुशल भुर्तेल, त्यसपछि चाहिँ एज अ फिनिसरको रोलमा कुशल भुर्तेल र कुशल भुर्तेल पछि गुलसन झा फिनिस, उनीहरूले फिनिस गर्छ। लास्टको 5 ओभरमा 50 रन हानेर दिन्छ कुशल भुर्तेलले र दिपेन्द्र सिंह ऐरीले अथवा गुलसन झाले 5 ओभरमा 50 रन हानिदिन्छ कि त लास्टको 10 ओभरमा 100 हानिदिन्छ नि हाम्रो बोइजहरूले। त्यो एग्रेसनमा खेल्नु पऱ्यो कि टिमलाई चाहिँ अब 240मा 230मा अड्काएर राख्न भएन होइन। अब सिधै 300, let's go for 300 के। अनि अब त्यसपछि त अब सोमपाल, नन्दन, के अरे सन्दीप र ललित भइहाल्यो। अब यदि अझै पनि अनि अझै पनि होइन, अझै पनि हाम्रो के अरे हाम्रो ब्याटिङ लाइनअपलाई चाहिँ मन्स्टरै बनाउने हो भने चाहिँ के अरे रोहित पौडेललाई चाहिँ इन्ज्योरै बनाइदिउँ, कसरी हुन्छ हिज इन्ज्योर भनेर लिएर आएर अनिल शाहलाई लिएर आउँ, अनिल शाहलाई लिएर आएर अनि सोमपाल दाई पनि रेस्ट यसमा होइन। हाम्रो मेन बलर ललित, सन्दीप र नन्दन मात्रै मेन बलर, अनि let's give Gulsan झालाई 10 ओभरै दिउँ।
गुलसन झा 10 ओभर।
गुलसन झालाई दसैँ ओभर, अनि अनिल शाहलाई मैले लिएर आएपछि चाहिँ म अनिल शाहलाई चाहिँ ओपनिङ गराउँछु मैले, के अरे अर्जुन कुमार र अनिल शाहको
खोजेको त्यही हो कि अनिल शाह र हाम्रो अर्जुन कुमारलाई ओपनिङ खोजे हो हामीले होइन, धेरैले खोजेको त्यही, मेजोरिटीलाई अहिले सोध्यो भने सबैले भन्ने त्यही हो।
तर ऊ स्क्वाडमा छैन।
अनि यो गरौँ होइन, लेट्स अनि गुलसन झाको पनि होइन, गुलसन झा पनि के अरे बलिङ अलराउन्डर भएर टिममा आएको हो, ऊ एज अ ब्याटिङ अलराउन्डर भएर टिममा आएको होइन, ऊ एउटा बलर हो, एउटा लिथल बलर हुनसक्छ नेपालको लागि भनेर आएको होइन।
कमसेकम होइन,
तर हाम्रो ब्याटिङले चाहिँ हामीलाई धोका दिएको भएर चाहिँ के हुन पर्यो भने चाहिँ गुलसन झालाई चाहिँ अलि ब्याटिङमा बढी फोकस गर्नु पर्यो कि हाम्रो ब्याटिङ नभएको भएर।
त्यही हो कि हाम्रो बलरले पनि ब्याटिङमै फोकस गरे, के अरे फोकस गर्नुपर्ने छ कि हाम्रो के अरे ब्याटिङ लाइनअप देखेर ध्वस्तै छ ब्याटिङ।
अनि त्यही भएर के गरौँ भने, त्यही भएर होइन सोमपाल दाई, you're amazing bowler होइन।
सन्दीप लामिछानेले पनि कहिले 20-30 रन हानिरहेको हुन्छ, करण केसी दाइले 20-30 run हानिरहेको हुन्छ, नन्दन यादवले कहिले 10-12 रन हानिरहेको हुन्छन्। यो भनेको बेइज्जत होइन हाम्रो लागि। हाम्रो ब्याटिङले गर्दा सबै बलरहरूको भार पर्ने त ब्याटिङ बलरहरूले नि बलिङ नि गरे, ब्याटिङ नि गरे, फिल्डिङ नि गरे, ब्याट्सम्यानले चाहिँ गर्ने कि?
गरेछ। ब्याट्सम्यानले गर्ने के हो, ऊ चाहिँ किङ हो, किङ कोही पनि छैन अरू यहाँ।
त्यही भने बलमा त खाँदै बस्ने हो।
हाम्रो दिपेन्द्र सिंह ऐरी बाहेक, दिपेन्द्र सिंह ऐरी बाहेक कोही किङ होइन यहाँ। त्यही भएर चाहिँ होइन सोमपाल दाईलाई यो गेममा, युएसएको गेममा सोमपाल दाईलाई पनि ओके रेस्ट रेस्ट, के अरे रोहित पौडेललाई इन्जोर्ड गराइदिउँ, अनिल शाहलाई प्लिज के अरे आफ्नो के अरे क्याम्पेनमा ल्याइहालौँ, यसमा ल्याइहालौँ। अनि ल्याएपछि चाहिँ
त्यही भने नेपालीको टिम लिड गरिरहेको छ, उसले पर्फर्मेन्स पनि अब त्यस्तो न एभरेज त दिइरहेको नि त, not bad होइन उसको। अब गेम पनि जिताएको छ, कमसेकम उसलाई 15 म्यान स्क्वाडमा राख्नुपर्छ नि यार एउटा ब्याकअप। जब भुर्तेलबाट ट्रस्ट हटिसकेपछि होइन, भुर्तेलबाट ट्रस्ट हटिसकेपछि त्यो के अरे युए र ओमानसँग गेम पछि अनिल शाहलाई एउटा ब्याकअप ओपनरको रूपमा त ल्याउनु पर्छ नि यार।
होइन Let's bring Anil Shah कि अनिल शाहलाई लिएर आऊँ, उसको इन्टेन्ट चाहिँ उसको एप्रोच पनि कस्तो भइरहेको छ भने अब त क्विक खेल्ने, अब टु मच भइसक्यो, अब यो टुकु टुकुवाला चाहिँ के अरे स्टाइल चाहिँ भइसक्यो।
त्यही भनेको एउटा ओपनरमा त्यस्तो चाहियो कि 10 ओभरमा हामीले 60 रन चाहियो कि 10 ओभरमा 60मा 0 भइदिउँ न, 10 ओभरमा 70मा 1 भइदिउँ, केही भएन, रन त 70 आएको छ, पछि आउने ब्याट्सम्यानलाई मद्दत त मिल्छ यार।
अनि या त्यही त नि, अब सुरुमा अनिल शाह ओपनर भएपछि अनिल शाह पछि आसिफ शेख आइहाल्छ, उसले पनि हिट गरेर खेल्छ।
त्यही भने
फर्स्ट 10 ओभरमा चाहिँ के अरे 70-80 लिएर आउँछ। अनि फिनिसरमा चाहिँ मेरो चाहिँ कुशल भुर्तेल र के अरे कुशल भुर्तेल र गुलसन झा छँदैछ होइन। त्यो भएपछि लास्टको 10 ओभरमा लास्टको दुईवटा 20 ओभरमा 200 रन आउँछ।
त्यही त सेट छ के।
फर्स्ट 10 ओभरमा र लास्ट 10 ओभरमा 80-80 हाने पनि ल अब कति भयो, 160 त भइहाल्यो त त्यहीँ।
त्यही त बिचमा हाम्रो इशान पाण्डे छ लेफ्टी होइन, उसले अब काउन्टर एट्याक गर्न पर्ने हो कि होइन, अब अपोनेन्टले कस्तो लेफ्ट आर्म स्पिनर युज गरिरहेको कि लेग स्पिन युज गरिरहेको छ कि, त्यही अनुसार उसले काउन्टर एट्याक गर्न पनि त सक्छ नि लेफ्टी भएपछि।
अनि यहाँ let's give Gulsan झालाई चाहिँ 10 ओभर दियौँ हामीले होइन। अब नन्दनको 10 भइहाल्यो, सन्दीपको के अरे 10 भइहाल्यो, ललितको 10 भइहाल्यो, अब दिपेन्द्र सिंह ऐरीको पनि 10 जान्छ, 10 नगए पनि
10 जान्छ। अब भुर्तेलाई, अब तपाईँ भुर्तेलाई राखेको छ भने भुर्तेलले पनि 3-4 ओभर त घुमाइदिइहाल्छ।
भुर्तेलको मैले कुशल भुर्तेललाई एज अ अलराउन्डर फिनिसरको रूपमा राख्या हो कि फिनिसर के एज अ फिनिसरको रूपमा we want 40 run के। ल उसको एभरेज कति छ, 22 छ। We want 22 from के अरे 10 बल कि त कति बल हुन्छ, एक ओभरमै उसले 20 रन हानेर आउट होस् के बरु
40मा 20 बलमा 40 रन हान्नुहोस् न, तल आएर 20 बलमा 40 रन हान्नुहोस्, 25 बलमा 45 रन हान्नुहोस्।
हानोस्, धेरै चाहिएन त नि, भइहाल्यो त। अब ऊ अब मान्छे अग्री नगर्लाले जम्मा ओभर रेटेड प्लेयर हो भन्ला रे, यो भन्ला रे कुशल भुर्तेललाई, it doesn't matter के, 20 रन हानोस् न के अरे एक ओभरमा 20 रन हानेर आउट गर्ने केही भएन।
त्यही त केही न केही त गर्न पऱ्यो क्या, केही न केही ब्याटिङमा। त्यही त ब्याटिङ कसरी तोडमोड गरेर हुन्छ कि यसलाई उता यता, यसलाई यता सारेर हुन्छ कि यसलाई उता, एनी how हामीलाई रिजल्ट चाहियो कि जो आए पनि।
रिजल्ट चाहियो कि हामीलाई रिजल्ट चाहियो। यो एकचोटि ल यो क्यानमा यो पुऱ्याउँ त यो स्क्वाड ल यो स्क्वाड पुरा हेरौँ न
त्यही त ब्याटिङले रुवायो क्या हामीलाई यार, वर्षौँदेखि जमानादेखि ब्याटिङले रुवाएको हो क्या हामीलाई यार, अझसम्म ब्याटिङ सुध्रे छैन यार।
ल। What you think के होइन यो स्क्वाड ल यो स्क्वाडले चाहिँ के डिफ्रेन्ट गर्छ कि गर्दैन, what you think के ल?
अभियसली गर्छ नि यार, एउटा इन्टेन्ट त छ ल, एउटा माइन्डसेटको साथ त आएको छ यो प्लेइङ इलेभेन, त्यो एटमोस्फियर छ नि त।
यो माइन्डसेट भन्ने बित्तिकै होइन, माइन्डसेट भन्ने बित्तिकै के अरे एज you observe के अरे नेपाल एको टिमबाट होइन, you mention before के अरे अनिल शाहको इन्टेन्ट के जुन अग्रेसिभ तरिकाले खेलेर एज ए क्याप्टेन भएर पनि उसले आफ्नो बलरलाई पनि होइन, बलरलाई पनि उसले राम्रोसँग युज गरिरहेको छ कि उसले।
त्यही त True true.
त्यो भएर चाहिँ let's drop Rohit Paudel के अरे उसलाई चाहिँ फरेभरको लागि होइन, केही टाइमको लागि चाहिँ let's give. अहिले चाहिँ चेन्ज गर्नु, हामीलाई चेन्ज
Let's give some rest, उसलाई बाहिरको हावा खुवाऊँ क्या एकछिन, बाहिरको हावा खुवा, बाहिर फ्रेस भएर आएपछि अनि
हामीलाई चेन्ज चाहिएको नै छ कि हामीलाई। वर्ल्ड क्रिकेटमा पनि होइन के अरे एउटा सिरिज हार्ने बित्तिकै कोचहरू चेन्ज गर्छ, यो चेन्ज गर्छ, त्यो चेन्ज गर्छ, क्याप्टेन चेन्ज गर्छ, के गर्छ, डिफ्रेन्ट चिजहरू ट्राई गर्न खोज्छ नि त वर्ल्ड क्रिकेटमा पनि।
त्यही त रेस्पोन्सिबिलिटी कम्स फ्रम टप के। अब टपले, अब टपको मान्छेहरूले रेस्पोन्सिबिलिटी दिन पऱ्यो कि, कोचले क्याप्टेनले दिन पऱ्यो कि, हामी यो गेम कसरी हार्यौँ, हामी होम ग्राउन्डमा यस्तो किन खेलिरहौँ भन्ने जवाब कोही कसैले दिँदैन, रेस्पोन्सिबिलिटी कसैले लिँदैन।
या
अनि यसरी कहाँ बन्छ game?
Let's go with this, let's go with this. ल यही नै हो।
अलराइट, अब युएसए अब स्ट्रङ छ।
मेरो त होइन, अनेस्टली अब यहाँ भन्दै गर्दा चाहिँ कस्तो हावा, एकदमै हावा तरिकाले जसको नाम पनि राखेछ अनिल शाह अरे, कुशल भुर्तेलले, कुशल भुर्तेल फिनिसरले यो त्यो भन्ने आउला होइन, मान्छेको कुराहरू आउला होइन, तर अनेस्टली मैले यो एकदमै सोचेर सम्झेर गेम हेरेर, नेपाल ए को गेम हेरेर, डोमेस्टिक गेम हेरेर, हाम्रो पास्टको गेम्सहरू पुरै हेरेर सोचेर सम्झेर बनाएको प्लेइङ 11 हो। यसलाई के छ होइन, I think it will work, it will work, I think it
It will work, yeah, surely work. Okay guys, please.
तर हामीलाई चाहिएको त, हामीलाई चाहिएको हामीलाई मन जित्न परेन के, हाम्रो मन जित्न परेन कि, that's fine.
त्यही त, हामीलाई Game जित्न पर्यो कि, गेम जित्न पर्यो, तर होइन एटलिस्ट ल ओभरसिजमा जसरी गेम जिते पनि बल्ल तल्ल जिते पनि त छुट्टै, अब एटलिस्ट होम ग्राउन्डमा त डोमिनेन्ट तरिकाले जित्न पर्यो नि यार।
हामीले होम ग्राउन्डमा त वान साइडेड जित्न पऱ्यो कि, ओ नेपालले त वान साइडेडै जित्यो भन्ने हुन पऱ्यो कि।
होम त्यही भएर होम ग्राउन्डमा खेलेको फाइदा के त यार? जब अपोनेन्टले हाम्रो ब्याटिङ लाइनअपको फाइदा उठाएको छ भने हामी चाहिँ के हेरेर बस्ने के? होम ग्राउन्डमा खेलेको भनेर के खुसी मनाउने? त्यही भएर न हाम्रो दर्शकहरू राम्रोसित आएको छ नेपालको ब्याटिङ देखेर।
अनि हाम्रोमा चाहिँ देखेर या के अरे हाम्रो न हाम्रो भिडियो एनालिस्टहरू छ न केही छ है, न अपोनेन्टको विकनेस स्ट्रेन्थहरूको बारेमा केही थाहा छैन क्या हाम्रो के अरे म्यानेजमेन्टमा के।
ओडिआईको ब्याटिङ एकदम हाम्रो युट्युबरको ब्याटिङ एकदम खत्किँदै छ कि त्यही कसैलाई मतलबै छैन कि, आँखा चिम्म गरेर प्लेइङ इलेभेन बनाएको छ, त्यही उतारेको छ, खेलेको छ, हारेको छ, एक गेम जितेको छ, वाह वाह गरेको छ, त्यसपछि फेरि हारेको छ, निराश भएको छ, भालै छैन कसैलाई।
होइन प्लिज प्लिज होइन, यो प्लेइङ इलेभेनलाई त म हाम्रो अडियन्समा चाहिँ म के रिक्वेस्ट गर्छु भने होइन, प्लिज यो प्लेइङ इलेभेनलाई चाहिँ एटलिस्ट एउटा कतै न कतै के हुन्छ नि क्यानको मेम्बरको होइन, कतै प्लेयरको
टिम म्यानेजमेन्टसम्म पुऱ्याइदिउँ, सेयर गरेर भिडियो ट्याग गरेर हुन्छ कि क्यानलाई ट्याग गरेर हुन्छ कि हुन्छ नि, सबैतिर पुऱ्याइदिउँ। भिडियो सेयर गर्नु होला, क्यानसम्म पुऱ्याउनु, टिम म्यानेजमेन्टसँग पुऱ्याउने, अनि लाइक गर्ने, जताततै फैलाउने यो भिडियो, अनि बल्ल पुग्छ क्यानसम्म।
अनि बल्ल पुग्छ कि यो त। अब त म के गर्नेवाला छु भने चाहिँ नेपालले जति जिते पनि यही तरिकाले यही माइन्डसेटमा गेम खेलेर जहिले जित्यो भने पनि म सेलिब्रेट गर्नेवाला छैन, मैले राम्रो गर्यो भन्नेवाला छैन, मैले भनिसकेँ।
त्यही हो, अब के होइन हामीले त सेलिब्रेट गर्नु भन्दा पनि के अब त जिते पनि त्यहाँ के के कहाँ कमजोरी भइरह त्यो हामीले चाहिँ अब कोट्याउनै पर्छ कि अब त अति नै भइसक्यो।
पर्छ कि। अनि त्यो जाबो के अरे युएईलाई जितेर ओमानलाई जितेर खुसी, अनि एल क्लासिको अरे, एसोसिएटको एल क्लासिको अरे फेरि
फुरुक फुरुक त्यसै।
फुरुक फुरुकै त्यही यस्तो कुरामा अनि एल क्लासिको अरे अझै।
त्यही हो, अब के भन्ने, अब बेस्ट अफ लक होइन, युएसएसँगको लागि best of luck Nepal team. अब होपफुल्ली हाम्रो प्लेइङ इलेभेन वर्क गर्छ, प्लेइङ इलेभेन चाहिँ चेन्ज गर्नै पर्छ, के के चेन्ज गर्ने हो चाहिँ गर्नै पर्छ टिम म्यानेजमेन्टले। So thank you guys, please like this video, share this video, subscribe Yeti the Night Watchman. यो भिडियो चाहिँ क्यानसम्म पुऱ्याइदिउँ है गाइजहरू, सेयर गरेर। See you in next video.
होइन म त यो होइन यो प्लेइङ इलेभेनमा होइन, अनेस्टली हाम्रो क्रिकेट हेरेको हाम्रो जति पनि अडियन्स हुनुहुन्छ होइन, यो प्लेइङ इलेभेन एकचोटि पेपरमा लेखेर हेरौँ त ल, यो प्लेयरले यस्तो गर्छ, यो प्लेयरले यस्तो गर्छ, यो प्लेयरले यस्तो गर्छ भनेर हेरौँ त, गेम त्यही बन्छ क्या हाम्रो।
त्यही त, प्लानिङका प्लानिङ अन बोर्ड।
मेरो त होइन पेपरमै मैले गेम जितेको देखिसकेको छु कि। अब ग्राउन्डमा गएपछि त के हुन्छ होला क्या, ग्राउन्डमा त अनेस्टली यो प्लेइङ इलेभेनले 300 हान्छ कि ल, 300 हान्छ कि यो प्लेइङ इलेभेनले।
त्यही त, हान्छ हान्छ, इन्टेन्ट माइन्डसेट सब छ यो प्लेइङ लाइनमा, सब मिक्सर छ, मसला सब छ के,
अनि ईशान पाण्डेलाई ईशान पाण्डे अर्जुन कुमारलाई चाहिँ please 10 game 12 game 15 game back to back दिउँ।
दिनै पर्छ क्या। अरूले यत्रो गेम पाउने अनि यिनीहरू झन् फर्म प्लेयर जुन पर्फर्मेन्स गरेर आएको हो नि, त्यसै चिट्टा थुतेर आएको हो र पर्फर्मेन्स गरेर आएको प्लेयरलाई दिनु पर्ने नि त गेम टाइम.
या ल, thank you guys.
So guys, thank you, keep subscribing.